नमस्कार टक्राउँछु। यो आजको कार्यक्रम जेनजी आन्दोलन पछाडिको राजनैतिक अवस्था भनेर जुन चिन्तन हामीले गर्नु परेको छ, त्योभन्दा पहिले चिन्तन पहिला हामीले आफूलाई गर्नुपर्छ। र 24 गतेको 23 गतेको आन्दोलन जेनजीको थियो। 24 गतेका आन्दोलनकारीहरू र त्यसका पक्षधरहरू स्वयं हामी थियौँ र त्यो 24 गतेको जिम्मेवारी लिएन। त्यो जिम्मेवारी नल्याउनाले हामीले आजको यो सभामा बस्नु परेका छौँ र त्यो दिन हामीले 50% नैतिक इज्जत गुमाएका छौँ। त्यसमा बालगिन दाई पर्नुहुन्छ, खेमराज दाई पर्नुहुन्छ, सिपिजी पर्नुहुन्छ, ब्रह्माण्डजी पर्नुहुन्छ, अरू को को हुनुहुन्छ सबै हुनुहुन्छ। यो म किन भन्दैछु भने 23 गतेको आन्दोलन जेनजी भन्ने आन्दोलन त्यो जेनजीको त्यतिखेर हामीले विश्लेषणै नगर्दा नगर्दै आएको थियो। त्यो आन्दोलन आयो, त्यसले एउटा विद्रोह गर्यो, युवा पिँढीहरूलाई सडकमा लिएर आयो, उनीहरूले आन्दोलन गर्दै लिएर गयो। त्यो आन्दोलनपछि 24 गते अर्को घटना घट्यो। 23 गते जेनजीहरू 12 बजे पछाडि बाहिरिए। त्यस पछाडि भड्किएको आन्दोलनमा 24 गतेको आन्दोलन हाम्रो पनि थियो। हामीले त्यसको हिस्सा लिएनौँ, किनभने हामी डरायौँ 19 जना व्यक्ति मरिसके पछाडि ती बच्चाहरू मर्नेमा हामीलाई पनि दोष आउँछ भनेर। जनताको दिमागमा यी हिजोका राजनीति गर्ने नेतृत्वहरू, यिनीहरूले राज्य गलत ढङ्गले चलाउँदैछन्, यी फटा हुन्, यी गलत मान्छे हुन्, यी मान्छे होइनन्, यिनीहरूले राजनीति गर्दाखेरि हामीलाई धोका दिए भनेर हामीले यो शब्द बोलेर अति अप्रिय शब्दहरू प्रयोग गरेर उनीहरूलाई खराब भनेर प्रमाणित गरायौँ। त्यो प्रमाणित गराइसके पछाडि जनतामा आक्रोश आयो। त्यो जनता 24 गते बाहिर आयो। बाहिर आइसके पछाडि साँझ राज्यले अर्को जिम्मेवारी लिनुपर्ने भयो। अब राज्य निकासमा जाने बेलामा हामी जति जम्मै चुप लाग्यौँ। सायद कसैले पनि भनेन होला 24 गतेको आन्दोलनमा सहभागी म पनि छु र मेरो भाग पनि पर्छ, मैले चाहिँ बोलेको छु। त्यो भनेर यदि हामीले यो आन्दोलनपछि बन्ने जेनजी आन्दोलनसँगैको सुशीला श्रीमानको सरकार बन्दै गर्दा हामीहरूको पनि त्यहाँ सहभागिता थियो यदि भने, उहाँहरूको हिसाबमा मात्रै नभएर हामीहरूको पनि थियो भने हामीले देखेका व्यतिथिहरू त्यो हल त्यही दिन गर्थ्यौँ होला, निर्वाचनभन्दा अगाडि गर्थ्यौँ होला, वा निर्वाचनमा हामी पनि अहिले सदनभित्र कोही न कोही रहन्थ्यौँ होला। आज एकोहोरो रूपमा जेनजी भाइ बहिनीहरूबाट भाइ बहिनीहरू नै क्याबिनेट बनो, बालेन शाहबाट आएको बालेन शाह प्रधानमन्त्री तथा उहाँका ब्याजी समूह, ब्याजी समूह है, बौद्धिक समूह मात्र नभन्नुहोस्, ब्याजी सँगै पढेका साथी 37 38 37 38 36, चिया खान जाने, जन्तो जाने, पिकनिक जाने, जम्मै साथी। एक अर्को रासोपालाई त्यहाँबाट प्रयोग गरेर लिएर आइयो। रासोपाले फेरि के गर्यो भनेदेखि ऊ विद्रोहमै आएको थियो, जिम्मेवारी उसले मात्रै लियो, 40% त सदस्य उनकै बाहिर थिए, उनीहरूले जम्मा गरेरै आए र उनीहरू एकोहोरो भएको कारणले गर्दाखेरि आज बौद्धिक क्षेत्र बाहिर अनि हामीभन्दा पनि विद्रोही भएर निस्किया छ, उनीहरूले खाइपाई आएको ठाउँ खोसिएका तत्त्वहरू। सर्पले पनि काटेको, सर्पको घाँटी काटेको 1-1.5 घन्टासम्म पनि सर्प समाउन गयो भने त्यो सर्पले डस्छ है। अब घाइतेहरूले के गर्लान्? यो अवस्थामा हामीले जिम्मा लिन नसक्नुको कारणले गर्दाखेरि आजको अवस्था आएको हो कि भनेर हामीले आफूलाई आफूलाई पनि आत्मआलोचना गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
निकास बताउनुहोस्।
अब हामीले सरकारमा बसेको यो सरकारलाई हामीले बिग्रिन दिनु हुँदैन, तर खबरदारी हाम्रो जरुरी छ है। किनभने यो सरकार पनि बिग्रियो भने, यो पनि गयो भने हामी कति परीक्षण गर्ने? रोग पत्ता लागिसकेका छ, रोगको बारेमा भनिसकेका छ, तर उपचारको पद्धति सुरु गरिएको छैन। किनभने व्यथिति त हामीलाई पहिल्यैदेखि थाहा थियो, थाहा थिएन भने किन बोलिरहेको थियौँ र हामी सोसियल मिडियामा आएर जनतालाई जगाउने काम किन गर्थ्यौँ? व्यथिति थाहा थियो हामीलाई, त्यसको व्यथितिको अन्त्य गर्ने उपायहरू थाहा थियो हामीलाई। अब यो सरकारलाई व्यथिति पुरानाको जस्तो दोहोऱ्याउन नदिने र अग्रगामी कदममा अगाडि बढाउनलाई खबरदारीका साथ हामी अगाडि बढ्नुपर्छ र त्यो गर्यो भने मात्रै हाम्रो कल्याण छ भन्नेमा छौँ हामी। र किनभने नयाँ आउँदै गरेका भाइ बहिनीहरू जोसुकै हुन्, अहिले सरकारमा आएका सदनमा आएकाहरूलाई उनीहरूसँग कमी कमजोरी होला, त्यसलाई सुधारेर लिएर जानुपर्छ, त्यो पनि राष्ट्रिय सम्पत्ति हुन्छ।
होइन, त्यो गराएर अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता छ। र भूराजनैतिक रूपमा चाहिँ अब फोर्सफुल्ली नै बौद्धिक क्षेत्रहरूबाट यी अहिले राज्य सञ्चालन गरिरहेका मान्छेहरूलाई उनीहरूसँगको सहकार्यता र साम्यता बढाएर डिप्लोमेटहरू नै अब यिनीहरूका सहयोगी भएर भूराजनैतिक रूपमा होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय भन्नु परिहाल्यो। भूराजनीतिमा चीन र भारत पर्लान् भनेदेखि अब त विश्व राजनीति भनिदिनुपर्छ। रसिया र अमेरिका मिलिसके पछाडि हामी विश्व राजनैतिक परिवेशभित्रै परेका छौँ भने अब हामीले जे जति सक्छौँ र जानेका छौँ, जति बुझाउन सक्छौँ ती कुराहरूसहित यो सरकारलाई ट्र्याकमा लिएर जाने काम, अभिभावक मानुन् या नमानुन् तर देश मेरो पनि हो, तेरो मात्र होइन है बाबु, मलाई पनि तैँले सम्झाउनु पर्छ। यसै गरी भनेर भने पनि उनीहरूसँग हामीले फोर्सफुल्ली हस्तक्षेप गरेर भने पनि अब डिप्लोमेटहरूले भूराजनैतिक कुराहरूलाई एक एक कुराहरू थाहा छ या भनेर मात्रै सुनाएर भन्दा पनि अब समय सानो छ, यति भन्दा विद्वान वर्गहरूलाई आ गर्दा अलङ्कार बुझ्ने जीवहरूलाई पुग्छ होला। यो गर्दै हाम्रो हस्तक्षेपसहित यो सरकारलाई सफल बनाएर देशको हिजोका व्यथितिहरूको अन्त्य गराएर यिनका हातबाट हामीले गएनौँ, यिनकै हातबाट यो व्यथिति अन्त्य गराउनुपर्छ। सोतर्फ हामीले सोच विचारका साथ लागौँ भन्दै यहाँहरू समक्षबाट म बिदा हुन्छु। हस्त, नमस्कार।
यस कार्यक्रमका अध्यक्षज्यू, मलाई के छ भने एक बिहानै चाहिँ नि ज्योति किरण भाइले मलाई फोन गर्नुभयो, होइन म उठेरै गर्छु है, गर्नुभयो। गरिसकेपछि वास्तवमा मलाई अहिले के भएको छ भने यो क्यामेरा एलर्जी भएको छ। अहिले कुरा के भइदियो भने एक चोक बोल्यो अर्को चोक हिँडिदिन्छ हेर्नुहोस्। अनि त्यो सुदन गुरुङको 8 परिया पो आउँछ कि 14 त्यो चैत 15 गतेमा आफूलाई हातगढी लगाइदिए आफूलाई थाहा छ हेर्नुहोस्। यहाँ त कुनै कानुन छैन। र त्यस कारण मैले के भन्न गइरहेको छु भने आजको परिप्रेक्ष्य भने हामी धेरै अप्ठ्यारो स्थितिमा छौँ। म अलिकति ब्याकग्राउन्ड के दिन्छु भन्नुहुन्छ भने यो बाई प्रडक्ट के हो त भन्दाखेरि फ्रस्ट्रेसनको बाई प्रडक्ट, फ्रस्ट्रेसनको बाई प्रडक्ट भएर आयो हेर्नुहोस्। यो आइसकेपछि यसको जन्म के त इलिगल बाबामाले जन्म दिए यिनीहरू। किनभने सुशीला कार्कीजी प्रधानमन्त्री हुनु हो उनै इलिगल। किन मर्या संविधानलाई उहाँले चाहिँ के त जिउँदो छ भनेर त्यो संविधान अन्तर्गत कुनै प्रधानमन्त्री सडकको मान्छे प्रधानमन्त्री बन्नै सक्दैन कि त्यो संविधान मर्नुपर्छ। र त्यस भएर हाम्रो सम्माननीय चाहिँ राष्ट्रपतिज्यूले के गरिदिनु भयो भने जुक्तिले संविधान बचाइदिनु भयो। तर उहाँलाई पनि त्यो अधिकार छैन, उहाँले कुन धाराले प्रधानमन्त्री बनाउनु भयो हेर्नुहोस्, यहाँ कुरा हेर्नुहोस्। र त्यस कारण यहाँ कुरा के छ भने साह्रै कुरा के छ भने बोधराजीले त भन्नु सम्झाउनु पर्यो, इस्म्याक खाने छोरालाई के सम्झाउनु, यसो केही भयो कि उसले खा सुरु गरिदिइहाल्छ हेर्नुहोस्। सम्झाउनुलाई हाम्रो हिन्दी माथुलीले के भन्छ भने सुझाव लिन आउनु पऱ्यो नि त। कोही बुद्धि चलेका मान्छे त्यहाँभित्र चाहिने सल्लाहकार नियुक्ति भएको थाहा छ तपाईँलाई? अब अहिलेको प्रधानमन्त्री नगरपालिका चलाएको गरी चलाइदियो हेर्नुहोस्, केही पनि मान्दैन, संविधानप्रति उत्तरदायी भन्छ, सदन जाँदैन, टोपी लाउँदैन, कालो लुगा लाएर के गर्छ त, शपथ लिन्छ। संसारमा ड्रेस कोड जहाँ पनि हुन्छ हेर्नुहोस्। प्रधान राष्ट्रपति बोल्दा बोल उठेर हिँड्छ। अब भनिसकेपछि अब यो भद्रगोल भइसकेको छ। त्यस कारण अब के भयो त भने त्यो जेनजी आन्दोलन हेर्नुहोस् हाइज्याक भयो। किनभने अब यहाँ ठुलो समस्या के हो त भनेदेखि चाहिँ नि जुन चिजको उत्पत्ति भयो हेर्नुहोस्, अहिले आएर जुन गभर्मेन्ट बन्यो त्यो गभर्मेन्टले के गर्छ 24 गतेको के त भने आयोग शुद्ध गठन गर्न सकेको छैन। किनभने 24 गतेको घटना घट्यो भने त्यो गभर्मेन्टमा पुग्यो, उनीहरू नै आउँछ। अब त्यो 24 गतेको यदि छानबिन भएन भने अब मान्छेमा के पऱ्यो भने देश जलाइदिएपछि राष्ट्र अब आफ्नो हातमा आउँछ। हेर्नु हामी चुप लाएर बसिरहेका छौँ। अहिले त के हो भन्नुहुन्छ भने यो सरकारले के गर्छ होइन, श्रीमद् भागवत आउँछ नि के हुँदा नि मुसल जन्मिदिएर त्यो मुसलले सत्यानाश पारिरहेको थियो हेर्नु। अब हामी के सत्यानाशको बाटोमा गइसकेका छौँ हेर्नु। कुरा के छ भनेदेखि चाहिँ संसारमा तपाईँले क्रान्तिपछि विद्रोहपछि त्यही संविधानमा मान्छे आएको थाहा छ? त्यो विद्रोहबाट नेता निस्किन्छ, त्यो नेतालाई कसैले पनि चिने आउँदैन। यहाँ श्री मैनालीजी हुनुहुन्छ, दुनियाँ हुनुहुन्छ, क्रान्तिको त्यही हो। अब क्रान्ति बिचैमा हाइज्याक भइदियो हेर्नुहोस्। हिँडे गाडी विराटनगर जानु भनेर सिन्धुलीतिर पुगेपछि ल विराटनगर आयो भनिदियो हेर्नुहोस्।
भइसकेपछि अब भोट आयो अरे, सुशीला कार्कीले भोट पानीले कसले भोट हाल्यो? अब भिडियो अडियो खुब आएको छ दुर्गा प्रसाईको, सुशीला कार्की के गर्दैछिन् के गर्दैछिन् भनेर। अहिले चाहिँ यत्रो त गर्दा फिजाउँदा यिनलाई छोड्नु हुँदैन भनिसकेपछि उनी त्यो साम्य गर्न भनेर आएको मान्छेले आयोग गठन गर्ने, अहिलेतिर मान्छे मारिराखेको थियो आयोग गठन गर्ने। आयोग गठन गर्ने भने त के हो त भने गोली चल्यो मान्छे मऱ्यो के भयो के भयो भने पो आयोग गठन गर्ने। त्यस कारण उहाँले के गरिदिनु भयो त एउटा आयोग गठन गरिदिएर त्यसको शुद्ध दिनु भएन। र जेनजीको माग के थिएन त भने सदन विघटन पनि थिएन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको थियो, भ्रष्टाचारको अन्त भनेको थियो। भइसकेपछि अब के त भने इलिगल भनेको भएको भए नि हेर्नु, जो मान्छे के छ नेपालको संविधानमा, नेपालको संविधानमा प्रधानमन्त्री हुनलाई सङ्घीय संसद सदस्य हुनुपर्छ, संसदीय दलको नेता हुनुपर्छ, त्यसपछि गएर सदनबाट अनुमोदन हुनुपर्छ, अनि राष्ट्रपतिलाई के त भन्दैन चाहिँ नि गरिसकेपछि राष्ट्रपतिले बनाउनु थियो होइन त। संविधान मरिसक्यो अनि ऊ जन्मियो त्यो संविधान अन्तर्गत आएर संविधान उसले के हत्या गरिदियो। अब गरिसकेपछि अनि जम्मैजना मिलेर के छ भन्नुहुन्छ भने यो संविधान जिउँदैछ भनेको छ। अनि मैले के भन्छ बालेनजी उहाँलाई जसरी हुन्छ, उहाँको उत्पत्ति कसरी भयो, एल साल्भाडोरमा भएको छ दक्षिण अमेरिकामा, त्यस्तै मेयर 16 महिनामा के भएको छ त राष्ट्रपति भएर त्यसले त्यहाँ पछि राम्रो काम गर्यो, जम्मै कानुन बदल्यो हेर्नुहोस्। अनि कुरा के हो त भने यसलाई जसरी हुन्छ प्रधानमन्त्री थियो र बनाउनु थियो, हेर्नुहोस् प्रधानमन्त्री भयो। अब ऊ पऱ्यो कहाँ त गोल्डन पिजना पऱ्यो हेर्नुहोस्। यसो गर्छु भन्दा पनि सक्दैन, उसो गर्दा नि। अनि मैले भने यसले अब के उल्टा गर्छ भन्छ हिँडेको छु। हाम्रो बोधराजी सम्झाउनु पऱ्यो, के सम्झाउने अब? भट्टीभित्र पस्यो अनि साउजी प्योर एक गिलास गाईको दुध दिनुहुन्छ, साउजी हाँसै हाँदैन। अब त्यस कारण यो त के छ भने जुन आज मलाई सबभन्दा खुसी चाहिँ पहिलोपल्ट हाम्रो बालकृष्णजीले यो देशमा राजाको के त खाँचो आयो भनेर नि विश्वेश्वर प्रसाद कोइराला जसलाई राजाले यति दुःख दियो कि उहाँलाई राम्रो थाहा छ कति उहाँहरूले कति दुःख पाउनु, कति दुःख दियो हेर्नु। दिइसकेपछि अन्तिम आवरमा आएर जब लेन्डुप दोर्जे विश्वेश्वर प्रसाद कोइरालालाई भेट्न भनेर बनारस आयो। बनारस आइसके बलदेव शर्मा मजगाईसँगै हुनुहुन्थ्यो। मैले बलदेवजीले भन्नुभयो मलाई आइसकेपछि लेन्डुपलाई उहाँले के भन्नुभयो अरे, हेर लेन्डुप, तिम्रो र राजाको यो झगडा बढ्दै गयो भने तिम्रो आन्तरिक झगडा तिम्रो मिल, यो झगडा बढ्दै गयो भने सिक्किम इन्डियाले खान्छ भनेपछि उसले नटेरी गइसकेपछि ऊ ढोका पुग्ने बित्तिकै बलदेव अब सिक्किम त के त इन्डियाले खायो नि, अहिले बलदेवजी जिउँदै हुनुहुन्छ। त्यसपछि उहाँलाई इन्दिरा गान्धीले बोलाइयो। इन्दिरा गान्धीले के भन्दै भनेदेखि चाहिँ बिबी बाबु यहाँ बसेर धेरै खिची नगर्नुहोस्, तपाईँलाई प्रधानमन्त्री बनाइदिन्छु म यहीँ बसेर भनेपछि अनि विश्वेश्वर प्रसाद कोइराला देउसी सपना देख्यो। अनि ल मरबाद भयो भाइ, अब तिमीले बना प्रधानमन्त्री, म नेपालको प्रधानमन्त्री हुन्छु त, अनि म तिम्रो पो प्रधानमन्त्री हुन्छु त भनिसकेपछि उहाँ अनि के गर्नुभयो त मेलमिलापको नीति लिएर त्यसले के एउटा सन्देश दिएको छ भने आपतकालीन अवस्थामा चाहिँ राजा र प्रजा एक ठाउँमा आउनुपर्छ। र त्यसै अहिलेको यो चाहिँ मलाई त्यस्तो आउँछ हेर्नुहोस्, हाम्रो गाउँघरतिर भन्छन् क्रान्ति त भयो, 76जना मान्छे मरे, रक्त कुण्डबाट को निस्किन्छ भने यस्तै नाच्दै नाच्दै आउने एउटा स्वास्नी मान्छे आइन्। अब तिनले भद्रगोल गर्दै गयौँ, हामी ताली बजाउँदै गयौँ, बालेनले राजा ल्याउँछ भन्ने हो भन्नुभयो भने के यसले यसो गर्छ भन्यो उसो गर्छ भन्यो। अब आएर के त भने अनि त्यसो धमास गर्यो फेरि हिन्दू अब त्यो चाहिँ धर्मनिरपेक्ष देशमा ब्राह्मण राखेर के गरिदियो त उ गरिदियो। अनि उसलाई कसले कहाँबाट उ गरिदिएको छ, उसले जे गरे नि ठिक, कालो लुगा लगायो। नेपाल ऋषि भन्ने उहाँ के भन्नुहुन्छ, उहाँ भैरव भक्त, ले भैरव भक्त। अनि त्यसो बाउको बर्खाको त कालो लुगा लगाएर बसे भइगयो नि त भयो नि, भैरव भक्तले त सेतो लुगा लगाउनु पर्दैन त। अनि वा बालेन वा बालेन। अनि मैले भने अब यो त यस्तो सम्म भएछ, यो नाङ्गै हिँड्यो भने शिवजी हिँड्नु भनेर दर्शन गर्छु गर्नुहुन्छ के अब? त्यहाँदेखि यो के त भने यो सर्वनाशको बाटोमा हामी गयौँ। अब यसमा के छ भन्नुहुन्छ भने जेनजी आन्दोलन धोका थियो हेर्नुहोस्, र त्यस कारण पानी बानी कहाँ गए, टिओबी कहाँ पुग्यो हेर्नुहोस्, यो अन्तिम अन्तिम चरणमा हिँडेको छ। हामी भू राजनीतिक चक्करमा हामी परिसकेका छौँ। अब निकासको बाटो त त्यही हो जुन बालकृष्णजीले भन्नुभयो नि, उहाँले भन्नुभयो यो सरकार सर्वदलीय गर्छ, यसले सर्वनाश गर्न मात्रै गर्छ, यो त सर्वनाश गर्न आएको। अब त फेरि एउटै कुरा के हो त भने मैले एक ठाउँमा भनिदिएको थिएँ, अब आर्मीले टुलटुल हेरेर बस्नु हुँदैन है भन्दाखेरि सेनाले आर्मी हिँड्नुपर्छ भनेर भनिदियो भनेर अब हेर्नुहोस् यहाँ उल्का भएको छ, फेरि फोन आएर नि। अब एउटै यदि जोगाउने हो भने अब सफ्ट कु गर्नुपर्छ, नेपाल आर्मी अगाडि बढ्नुपर्छ। एउटा अब यहाँ फट्याइ भइसक्यो, एउटा सांसद गएर पर्खाल भत्काउँछ हेर्नुहोस्, अर्को आएर अर्को गर्छ, यहाँ भइसक्यो। ओलीको पाला त के हो भन्नुहुन्छ भने ओलीको पाला त कमसेकम के हो त घटना घटिसके समात्यो नि। अहिले त दुर्गा प्रसाईले क्रान्ति गर्छु भने राति लैगयो फेरि हेर्नु चाहिँ अब। र अहिले त्यस कारण अहिले मैले के भन्न थालेको थिएँ भने हिजो ओली एन्ड कम्पनीको पिरियडमा जनता तावामा थियो, अहिले जनता उब्रेर भुग्रा पऱ्यो हेर्नुहोस्। र त्यस कारणले अब हामी प्रत्येक सचेतले अब के गर्ने होइन, अब सोचेर हेर्नुहोस्। अब फेरि यो देशले अर्को क्रान्ति माग्यो फेरि, किनभने बिचैमा चुहाइदियो नि क्रान्ति त, बिचैमा चुहाइदियो। त्यस कारण डाक्टरले पनि 10 दिनको डोज दियो एन्टिबायोटिक, 5 दिनमा छाडिदियो भने फेरि दोहोऱ्यो भने डबल थपिदिन्छ नि। त्यस कारण अहिलेको परिप्रेक्ष्यमा सम्पूर्ण राष्ट्रभक्त नेपालीहरू एक भएर यो तत्त्वलाई फ्याल्न सकिएन भने हामी भूतपूर्व नेपाली हुन्छौँ। यही हो मैले ज्योतिषजी, तपाईँलाई धन्यवाद छ। यस्तो कार्यक्रममा भइरहेको धेरै धेरै बोली के अरे।